कल्पनाभित्र हराएका अदृश्य सपनाहरू अधुरा नै रहे। मनभित्रका पीडा जमाएर नौनी जस्तै बनाउनु पर्ने, अरूको अगाडि नक्कली हाँसु, देखावटी खुसी, यो सामान्य नै भयो। शिरको सिन्दुर, नाडीका चुरा हर्को रातो छेडिक भयो। भाग्य फुट्यो चुरा जस्तै, मन च्यात्यो हर्को लुवा जस्तै, सम्बन्ध मेटियो सिन्दुर जस्तै। आज तपाईँले मलाई र प्राण जस्तै छोरीलाई छोडेर गएको कालो दिन हो। सम्झन चाहन्न भन्दा भन्दै पनि हरेक पल, हरेक क्षण, हरेक दिन, बार महिना गते गर्दै सेकेन्ड सेकेन्ड तपाईँकै सम्झनामा दिन बिताउन बाहेक के गर्न सकेकी छु र? सम्झनाले सताउँछ बेसरी, अनि रुन्छु भक्कानेर र लेख्न थाल्छु तिनै विगतमा सँगै बिताएका प्रेमी शब्दहरू। जहाँ जस्तो अवस्थामा छोडेर जानुभयो, आज म त्यही ठाउँ त्यही अवस्थामा छु। माथि उठ्न सकेकै छैन, बारम्बार पछारिरहेकी हुन्छु। आज तपाईँको साथमा भए बधाई र शुभकामनाको ऐरो लाग्थ्यो होला। खुसीमा रमाउने सारा दुनियाँ हुन्थ्यो होला। एकअर्कासँग खुसी साटिन्थ्यो होला। यसरी हजुरको तस्बिरमा माला लगाइदिन पर्दैन थियो होला। घर परिवार र आफन्तबाट छुट्टिएर एक्लिन पर्दैन थियो होला। 5-5 वर्षसम्म हजुरको यादमा एक्लै कसरी जिन्दगी कटाएँ। छोरी मान्छे, यो एक्लो घर मेरो लागि मसान घाटभन्दा कमी छैन। घरि डराउन दिन्छ, झस्किन्छु, चिच्याउँछु, तपाईँलाई सम्झेर बोलाउँछु। रुँदै आँसुमा जिन्दगी कटाएकी छु। हरेक पल म मरिरहेकी छु। जिउँदो लास बोकेर हिँड्न निकै गाह्रो हुँदो रहेछ। तेरो साथमा हामी छौँ, दुःख पर्दा गर्छौँ भनेर सान्त्वना दिने पनि कोही छैनन्। ए हजुर, तपाईँ बिनाको जिन्दगी जिउन त यहाँ एक पल पनि गाह्रो हुँदो रहेछ। सबैकी हेलाको पात्र भएकी छु। मान्छेहरूको हेर्ने दृष्टिकोण फरक भयो। सबैले साथ छोडे, म एक्लै। तपाईँ साथमा हुनुहुन्थ्यो भने सायद यसरी सबैले छोडेर जाँदैन थियो होला। एक्लिएर बस्नु पर्दैन थियो होला। एक्लो घर, दुधे छोरीलाई काखमा राखेर परिवारले अंशबण्ड लगाएर छुट्याइदिँदा यो मन कति टुक्रेको होला। जे छुट्याउनु दैवले तपाईँलाई र मलाई छुट्याएको थियो। यो पीडा मेरो आफन्तले बुझिदिनु भएन, पीडामाथि पीडा थपिदिनु भयो। दुधे छोरी काखमा हुँदा साथ सपोर्ट हौसला दिनुको साटो छुट्याइदिएर एक्लै दिनुभयो। सानी छोरी अनि यी नर्क जस्ता दिन कटाउँदाको पीडा सहनु पर्दैन थियो होला। बरु काटेको घाउमा नुनचुक लगाउँदा यति धेरै पीडा हुँदैन होला, जुन मेरो मनमा अहिले पीडाको भारी बसेर थिचेको छ। यसभन्दा पृथक पीडा परिवारले गरेको सम्मान भनौँ कि अन्याय भनौँ, यति पीडा र सहेको छु। सायद यो पीडा र चोटलाई मैले शब्दमा व्यक्त गर्न सक्दिनँ। एकछिनपछि बोलाउँला भन्दै फोन राखेर आज 5 वर्षसम्म कता हराउनु भयो। कहिलेकाहीँ कल्पना गर्छु फर्की घरमा आएर छोरीलाई बाबाको कमी पुरा गरिदिनुहुन्छ कि भन्ने, तर विडम्बना, मेरो सपना सपनामै सीमित रह्यो। छोरीले बाबा खै भन्दा पनि नजवाफ हुन्छु। मन त्यसै तर्सिन्छ, जुन प्रश्नको जवाफ मसँग छैन। छोरीले बारम्बार त्यही प्रश्न सोधिरहन्छ, म त्यसको उत्तर केवल आँसु बाहेक अरू दिन सक्दिनँ। प्यारो मान्छे, बाबाको कमी नहोस् भनेर अनेक गर्छु, तर बाबाको कमी पुरा गर्न पटक पटक असफल भएकी छु। भक्कानिन्छु। साँच्चीकै तपाईँको भौतिक शरीरले साथ छोडे पनि आँसुले अझै साथ छोडेको छैन। याद र सम्झनाले छोडेको छैन। एकान्तमा भक्कानेर रुन्छु। म रोएर थाक्छु, तर आँसु झरेर थाक्दैनन्। मान्छेको अगाडि नआइजा आँसु भन्छु। तेरो म बाहेक अरू को छ र, म सधैँ तेरै साथमा छु भन्छ। भन्छन् नि, ताली बजाउने दुई हातको खाँचो हुन्छ, तर मेरो त एउटा हात भाँचिएको सक्यो। तपाईँ बिना म अपाङ्ग जस्तै भएकी छु। म तिनै यादमा, तिनै दिनको सम्झनामा हजुरको पुण्यतिथिलाई विधिपूर्वक पुरा गर्दैछु। सम्झनामा आउनु, सपनीमा भए पनि सताउनु, पहिले जस्तै माया दर्शाउनु, छोरी ठुली भइसकी काखमा राखेर बाबा चिनाउनु, म सम्झिरहनेछु। पर्खिबस्नु, ढिलो चाँडो म पनि आउनेछु। फेरि सँगै रमाउला, सँगै बसौला, सँगै अर्को जुनी बिताउला। प्यारो मान्छे, हजुरको भौतिक शरीर साथमा नभए पनि याद र सम्झनामा सधैँ सधैँ यो मनमा रहिरहनुहुनेछ। बरु पराई आफ्ना भने, तर आफन्ती पराई जस्तो व्यवहार गर्छन्। किन यस्तो हुन्छ मैले बुझ्न सकेकै छैन। मलाई यो पनि थाहा छ, मैले यति लेख्दै गर्दा मेरो आफन्तलाई नराम्रो लाग्न सक्छ र मलाई नै गलत देखाउने प्रयास गरेला। मेरो आफन्तले सम्झनालाई के नै राम्रो व्यवहार गर्नुभएको छ र किन यसरी सामाजिक सञ्जालको सहारा लिनु पर्थ्यो होला र? मेरो पनि त मनै हो। मलाई पनि मेरा सङ्गी साथीहरू जसरी रमाउन मन हुँदो, उनीहरूले जस्तै राम्रो लगाएर मिठो खाएर बस्न मन हुँदो। सुखको त के कुरा गर्नु, दुखेसो पोख्ने ठाउँ पनि बन्देज गरियो मेरा लागि। पीडा उसलाई थाहा हुन्छ जसले भोगेको हुन्छ। मलाई के भन्न बाँकी राखेन यो समाजले। यी लालछना घृणा मेरा लागि सामान्य हो। म मर्दिनँ, म बाँच्नेछु। सङ्घर्षको मैदानमा कुन दिन लडिएला फेरि उठ्नेछु। छोरी र स्वर्गवास प्रिय श्रीमानको आशा र भरोसामा जिन्दगी गुजार्नेछु। सोच्नुहोस्, एक्लो जिन्दगी जिउन कति कठिन छ, कति पीडादायी छ।
सायद कल्पना गर्दा पनि निकै कठिन छ। त्यसैले मलाई लाग्छ म गलत छैन। म जस्ता थुप्रै अबोध नारीहरू यस्तै पीडाबाट पिल्सिएका छन्। कसले बुझ्छ हाम्रो पीडा? माइतीको आदेश, परिवारको परिबन्धन, आफन्तहरूको डर त्रास, यसरी नै जिन्दगी जिउनु परेको छ। प्रिय मान्छे, तपाईँले दिएर गएको नासो छोरी आज ठुली भइसकेकी छ। उसलाई पढाउनु छ, बढाउनु छ र मैले मेहनत गर्नु छ। घरिघरि चिन्ता लाग्छ, छोरी बिरामी भइरहेको छिन्। म आफै कमजोर छु, जिन्दगीदेखि हारेकी छु। जसोतसो हिम्मत जुटाएर बाँच्ने प्रयास गरेकी छु। बेला बेलामा सोच्छु, यदि म पनि तपाईँ जस्तै जिन्दगीबाट बेपत्ता भएँ भने यो सानी छोरीको हालत के हुने होला? उसैको चिन्ता लाग्छ। थाहा छैन अबको दिन मेरो कसरी कुन हालतमा जिन्दगी अगाडि बढ्नेछ। हुन त मनका पीडा र वेदना खोल्न थाले उपन्यास नै बन्छ। बढी लेख्न हातै अगाडि बढेनन्। दुःख पाइस्, मैले यति दुःख दिन तँलाई ल्याएको होइन। मलाई पापको भारी नबोकाऊ, छोरीको मुख हेरेर बाँच्नु भन्दै सान्त्वना दिनुहुन्छ जसरी सपनीमा आएर। त्यसै गरी सधैँ मेरै वरिपरि रहनु। म सम्झिरहनेछु। पल पल मर्न किन नपरोस्, तपाईँको आश भरोसालाई तोड्ने छैन। सासले साथ दिँदासम्म छोरीलाई एक्लो बनाउने छैन। तपाईँको पुण्यतिथिमा धुप हाल्न र बत्ती बाल्न छोड्ने छैन। हाम्रो भाग्यमा जति लेखेको थियो उति नै सँगै हुने अवसर मिल्यो। अर्को जुनीमा लामो समय सँगै बिताउला। सम्झना उस्तै, माया उस्तै, प्रिय मान्छे, माया उस्तै। पार्वती क्षेत्री, बागलुङ,